अब मैले यो भन्दैमा त्यो पनि भन्न खोजेको होइन कि मान्छेहरू डिप्रेसनमा जाँदै जाँदैनन्, ब्रेकअप भएर डिप्रेसनै हुँदैन होइन, अथवा ब्रेकअप भनेको ट्रिगरिङ फ्याक्टरै होइन भन्न खोजेको होइन। तर सबभन्दा पहिला चाहिँ के हो भने कसैको पनि ब्रेकअप भयो अथवा सेपरेसन भयो, सेपरेसनकै कुरा त हो नि हो होइन, भयो भन्दैमा र त्यो मान्छे दुःखी देखियो, 2-4 दिन दुःखी देखियो भन्दैमा होइन, त्यो मान्छेहरूलाई चाहिँ डिप्रेसनै भयो भन्ने ट्याग चाहिँ पहिला चाहिँ लाउनु भएन क्या। हाम्रो सबभन्दा ठुलो समस्या र अर्को यही सोसियल मिडियाको negative impact, one of the negative इम्प्याक्टमा हामी बढी इन्फर्मेसनमा पनि हामी कस्तो खालको इन्फर्मेसन हामीले लिएछौँ र त्यो राइट हो कि होइन त। डिप्रेसन भन्ने शब्द त तपाईँले जान्नुभयो, तपाईँ भनेको मैले इन जेनरल सबैलाई
यो त एउटा एसइओ किवर्डै चला हाल I think TikTok इन्स्टामा त्यो कोहीले स्याड भएको भिडियो हाल्यो भने ह्यासट्याग डिप्रेस लेखेर हाल्दो रहेछ।
होइन। डिप्रेस्ड हुनु is being sad हो होइन, डिप्रेस्ड हुनु उदासीनता भन्छ नि नेपालीमा होइन।
हजुर।
तर त्यो उदासीन हुनु भनेको पुरै एकदम प्रब्लमेटिक कुरा हो कि सर्ट टर्म हो कि के हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो के, बुझ्नुभयो नि।